काठमाडौँको चाबहिल चोकमा पुगेर गौशालापट्टि जाने सडकको दायाँपट्टि फर्केर हेर्दा सबैको नजर एउटा ठूलो साइनबोर्डमा ठोक्किने गर्छ, जुन साइनबोर्डमा ठूलो अक्षरमा लेखिएको छ भाषण, उद्घोषण तथा आरजे भिजे तालिम। हो, त्यही संस्था हो प्रेस्टिज मिडिया कनेक्टिङ प्राली। 2066 सालमा स्थापना भएको नेपालकै प्रतिष्ठित संस्था हो प्रेस्टिज मिडिया कनेक्टिङ प्राली, जुन संस्थाका सञ्चालक तथा संस्थापक हुन् चर्चित सञ्चारकर्मी तथा भाषण कला प्रशिक्षक अग्निप्रसाद भट्टराई। एउटा महान उद्देश्यका साथ 2066 सालमा स्थापना भएको यो संस्थामा सुरुवाती दिनमा ट्युसन, ल्याङ्ग्वेज, कम्प्युटर जस्ता विषयमा अध्यापन गर्ने गरिन्थ्यो। तर यी विषय यस संस्थाका सञ्चालक अग्नि भट्टराईको रुचि, अनुभव र पहुँचभन्दा फरक प्रकृतिका विषय भएकाले र समयको माग अनुसार चल्नुपर्ने भएकाले पनि सञ्चालकले आफ्नो कामको प्रकृतिलाई पुरै परिवर्तन गरेर भाषण, उद्घोषण कला तथा सम्पूर्ण मिडिया रिलेटेड ट्रेनिङ दिन थालिएको बताउनुहुन्छ यस संस्थाका सञ्चालक तथा प्रशिक्षक अग्निप्रसाद भट्टराई।
यो संस्था मैले स्थापना गर्दै गर्दा भाषण कला भन्दा पनि ट्युसन ल्याङ्ग्वेज कम्प्युटर चाहिँ मैले सञ्चालन गरेको थिएँ। इन्स्टिच्युट जस्तै थियो जुन ल्याङ्ग्वेज कम्प्युटर ट्युसनहरू पढाउने गरिन्थ्यो। तर पछि मलाई के महसुस भयो भने मान्छेहरूलाई चाहिँ एउटा समस्या नेपालमा के छ त भन्दाखेरिमा बोल्ने कलाको। अनि मैले त्यो सोचेर वास्तवमा अब यो नेपालमा व्यावसायिक रूपमा बोल्ने कलाको विकास गर्नुपर्छ भन्ने सोचेर मैले यो भाषण कलालाई चाहिँ स्थापना गरेको हुँ।
वास्तवमै भाषण कला मानव जीवनमा एउटा नभई नहुने कला हो। यो कला हरेकका लागि अपरिहार्य छ। मानिस जति नै ठूलो स्थान र पदमा पुगे तापनि परिआएका बखत थोरै मानिसको बीचमा उभिएर बोल्नु पर्दा मै हुँ भन्नेको पनि पसिना छुट्ने तितो यथार्थ हामी सबैलाई सर्वविदितै छ। वास्तवमै यही आम जनमानसको समस्या राष्ट्रिय रोगको समाधान गर्ने उद्देश्यले नै यस संस्थाको स्थापना गरिएको दावी गर्नुहुन्छ सञ्चालक भट्टराई।
वास्तवमा नेपालमा एउटा राष्ट्रिय रोगको रूपमा विकास भइरहेको रहेछ। मान्छे मञ्चमा गएर बोल्न नसक्ने, मञ्चमा गएपछि डराउने, काँप्ने, यो रोगलाई मैले अब कसरी चाहिँ यसलाई निमिट्यान्न पार्नुपर्छ, राष्ट्रिय रूपमा यसको कसरी विकास गर्नुपर्छ भन्ने मेन उद्देश्यले यो वाक शक्तिको विकास गर्नकै लागि मैले यो संस्थाको स्थापना गरेको हुँ।
भाषण उद्घोषण कलाको अध्यापनको सुरुवाती दिनमा मानिसहरूलाई यो विषयमा अध्ययन गर्न केही असहज महसुस गरेको भए तापनि अहिले धेरै मानिसले भाषण कलाको महत्व बुझेको र यो विषयमा अध्ययनका लागि हरेक क्षेत्रका व्यक्तिहरू आउने गरेको बताउनुहुन्छ प्रेस्टिज मिडियाका असिस्टेन्ट म्यानेजर गोपाल भट्टराई।
यस अफिसमा हरेक क्षेत्रका व्यक्तित्वहरू, डाक्टर, इन्जिनियर, त्यसै गरी राजनीतिक कर्मीहरू लगायतका हरेक क्षेत्रका व्यक्तित्वहरू आएर सिक्ने गर्नुहुन्छ।
यो समय बोल्न जान्नेहरूको हो। बोल्न जान्नेहरूले नै संसारलाई हाँकिरहेका छन्। बोल्नेहरूको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने झैं सबैले भाषण कला सिक्नै पर्छ भन्नुहुन्छ मिस एभरेस्ट 2016 मोडेल तथा प्रेस्टिज मिडियाकी एक सदस्य आकांक्षा भट्टराई।
Speech or public speaking is very much important for everyone in their daily lives. So यदि तपाईहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने यस प्रेस्टिज मिडिया जुन one of the best institute हो काठमाडौँको, यसमा आएर आफ्नो प्रब्लमको सोल्युसन फाइन्ड आउट गर्न सक्नुहुनेछ।
यस संस्थामा विभिन्न क्षेत्रमा संलग्न व्यक्तिहरू भाषण कला अध्ययनका लागि आउने गर्नुहुन्छ। त्यसमा पनि राजनीतिकर्मी, व्यवसायी, सरकारी कर्मचारी, कलाकारहरूले अझ बढी चासो देखाउने गर्नुहुन्छ।
यस प्रेस्टिज मिडियाको भाषण कला केन्द्रमा आएर भाषण सिकेको हुँ र सिक्दै पनि छु। किनभने मान्छे वास्तवमा पहिले जानेर कोही पनि आएको हुँदैन, यहाँ आएर सिक्ने कुराहरू हो। र यो कला, भाषण कला निकै मोस्ट इम्पोर्टेन्ट छ, अत्यन्तै महत्त्वपूर्ण छ। किनभने मानिसहरूले आफ्ना मनमा लागेका कुराहरू व्यक्त गर्नको लागि यस कलाको माध्यमद्वारा प्रस्तुत गर्न सकिन्छ। जस्तै म पहिला आउँदा यहाँ यदि बोल्नको लागि पनि नर्भस हुन्थेँ, सायद मिडियाको अगाडि बोल्नको लागि धेरै नर्भस हुने गर्दथेँ, तर यहाँ आएर सिकिसकेपछि मलाई निकै सहज महसुस भएको छ। र उहाँले भाषालाई कसरी बोल्ने, कलालाई कसरी प्रस्तुत गर्ने शब्दलाई कसरी चाहिँ परिमार्जन कसरी लिएर जाने र कुन शब्द कसरी प्रयोग गर्दा राम्रो हुन्छ, यावत कुराहरू उहाँले राम्रोसँग मलाई चाहिँ अध्ययन गराउनु भएको थियो। त्यसै अनुरूप मैले चाहिँ अहिले यहाँसम्म आएर बोल्न सकिरहेको छु। सायद उहाँले नसिकाउनु भएको भए, यस प्रेस्टिज मिडियाले मलाई नसिकाएको भए म बोल्नलाई चाहिँ सक्ने थिएन होला, सायद काम थियो होला। अब यावत कुराहरूले गर्दा यो कला आफ्ना कुराहरू राख्नको लागि भए पनि हामीले यसलाई सिक्न अत्यन्त आवश्यक छ। यो जीवनको लागि महत्त्वपूर्ण उपयोगी काम हो। त्यसैले हामीहरूले यस कलालाई प्राथमिकता दिन अत्यन्त आवश्यक ठान्दछु।
कुनै पनि भाषण क्षेत्रमा चाहिँ यो भाषण सिकाइन्छ भन्ने कुरा चाहिँ मलाई थाहा थिएन। ब्युटी पार्लर पनि देखाएको थियो, तपाईँको चाहिँ अब सिलाइ कटिङ पनि देखाएको थियो, त्यसमा पनि हामीले तालिम भाग लिएका छौँ, हरेक कुरामा भाग लिएका छौँ। अब कुनै पनि सिप सिकाइन्छ भन्ने कुरा चाहिँ विश्वास त थिएँ, तर यो भाषण क्षेत्रमा चाहिँ भाषण सिकाइन्छ भन्ने कुरा मलाई कुनै पनि हालतमा थाहा थिएन। म खोटाङ जिल्लामा जन्मिएर म चाहिँ यो चाबेलमा केही दिन म यसरी आउँदै थिएँ, भाषण कला भनेर चाहिँ मैले एउटा बोर्ड देखेँ। नेताहरू किन त्यो स्ट्यान्डमा छन्, त्यो आसनमा छन्, त्यो विश्वासमा छन्, देश किन चलाएका छन्, सबै भाषण गरेर बोल्न जान्ने यदि अभ्यास हो। मलाई डर लाग्थ्यो, मलाई लाज लाग्थ्यो सरसँग यहाँ अगाडि आएर बोल्नलाई। म यहाँ चाहिँ माइक उठाउन मलाई अत्यधिकै डर लाग्थ्यो। म मेरो गाउँमा मेरो समाजसेवा गर्छु, तर मलाई बसेर गर्छु, पैसा दिएर गर्छु, राम्रो बोलेर गर्छु, खाना दिएर गर्छु, तर म भाषण गर्न मलाई कहिले पनि आउँदैन थियो। यो भाषण कला भनेको चाहिँ अत्याधिकै बहुमतीय चिज रहेछ र तपाईँहरू हामी जसले मलाई देखिराख्नु भएको छ, मेरा छोराछोरी, मेरो समाज, मेरो चाहिँ परिवार, संसारले चाहिँ मलाई अब विश्वास गर्नुहोस्, बोल्न सिक्नुहोस्।
प्रेस्टिज मिडियामा आएको थिएँ र त्यो बेलामा म कस्तो थिएँ भन्दाखेरि माइक समाउने बित्तिकै मलाई डर लाग्ने, मेरो मुटु काम्ने सबै कुराहरू हुन्थ्यो। र यहाँ आइसके पछाडि अहिलेको मेरो स्थिति के छ भन्दाखेरि मैले एउटा टेलिभिजनमा पनि सिग्नेचर गरेको छु, केही समय भएको छ। र अहिले म मध्यपश्चिमको सम्पूर्ण एफएमहरूमा चाहिँ मेरो प्रोग्राम जान्छ र काठमाडौँ लगायत सम्पूर्ण देशहरूमा म बस्दैछ। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने कुनै पनि कामहरू चाहिँ हामीले मनदेखि गऱ्यौँ भने चाहिँ सबै कुरा चाहिँ सफलता प्राप्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ म यो प्रेस्टिज मिडियामा आएर चाहिँ सिक्नुभयो भने सम्पूर्ण कुराहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
सुरु सुरुमा प्रेस्टिज मिडियामा प्रवेश गर्दा मञ्चमा गएर परिचय दिन पर्दा पनि लुगलुग काप्नेहरू, दुई शब्द पनि बोल्न अप्ठ्यारो महसुस गर्नेहरू यस संस्थामा अध्ययन गर्न थालेको केही दिनमा नै आफू मञ्चमा निर्धक्कसँग बोल्न सक्दा ती व्यक्तिहरू आफैलाई देखेर दङ्ग पर्ने गर्दछन्।
सरस्वती नगरदेखि लिएर यो चाबेलको गणेशस्थानसम्म खोज्दै गएँ, खोज्दै गएँ। मलाई चाहिँ कस्तो उत्सुकता थियो भने म भाषण कला सिक्छु, यो एमसी चाहिँ गर्छु, म जसरी पनि गर्छु, म भित्र भएको कुराहरूलाई कसरी बाहिर निकाल्ने हो होइन, कसरी निकाल्न सक्छु, म पनि त्यो प्र्याक्टिस गर्छु भनेको सुनेको थिएँ, practice makes a perfect man. त्यही भएर मलाई पनि यो उत्सुकता जाग्यो कि म यो भाषण कलामा, यो प्रेस्टिज मिडियामा आएर म जसरी पनि सिक्छु भन्ने भएँ। त्यही भएर म यस्तो लाग्यो कि म यो पहिला यहाँ प्रेस्टिज मिडियामा आउनुभन्दा अगाडि चाहिँ म यो माइक नै समाएको पनि थिएन र त्यस्तो मञ्चमा गएर बोल्न पनि अवसर पाएको थिएन र यहाँ आएर मञ्च र माइकसँग मितेरी गाँस्न थालेपछि मलाई बिस्तारै डर पनि हट्दै गयो। त्यसपछि यो माइक भनेको त केही पनि होइन रहेछ खासै भन्ने मनमा उत्सुकता हुन थाल्यो। त्यसपछि हो अब मैले पनि केही गर्नुपर्छ, मैले पनि केही सिक्नुपर्छ।
मेरो चाहना चाहिँ थियो अब, र यो कहाँ छ, कुन ठाउँमा छ भन्ने कुरा चाहिँ थाहा थिएन होइन। अनि मलाई नि यो भाषण गर्ने कला चाहिँ मलाई अति नै उत्सुकता, तर त्यो स्टेजमा गएर म बोल्न सक्दैन थिएँ कहिले पनि, मलाई साह्रै डर लाग्थ्यो र मैले बोलेको पनि थिएन। र आज अब म जम्मा जम्मी 4 दिन मात्रै भयो। 4 दिनको दिनमा सुरुमा आउँदा त धेरै डर लाग्थ्यो, 4 दिनको दिनमा केही अब चाहिँ अब मेरो डर तरासहरू हराइसक्यो।
कतिपय साथीहरूको अगाडि गएर अब एउटा कुनै पनि कुरा गर्नु पर्यो भने हामीले कुनै पनि कुरा नहिचकिचाइकन भन्नु पर्दाखेरि चाहिँ हामीसँग कला नै हुनुपर्छ। कला नभइकन कुनै पनि काम हुँदैन। हरेक कुराहरू हामीले बोल्ने सेयर गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले कला एकदमै इम्पोर्टेन्ट छ, बोल्ने कुरा एकदमै इम्पोर्टेन्ट छ। जहाँ जे गरेर जुनसुकै आवाज उठाउनु पनि बोल्नुपर्ने भएको कारणले गर्दाखेरि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु म प्रेस्टिज मिडियालाई। प्रेस्टिज मिडियाको कारणले गर्दाखेरि म लगभग यहाँ आएको एक हप्ता जति भयो। एक हप्तामा म लगभग प्रायः साथीहरूसँग आफ्नो मनको कुराहरू सेयर गर्न सक्ने भएको छु। हजुरहरूको पनि कुनै यस्तो चाहना हुनुहुन्छ भने यहाँ आउनुहोस् र बोल्न सिक्नुहोस्।
प्रेस्टिज मिडिया कनेक्टिङ प्रणालीमा उद्घोषण कला मात्र नभएर यस संस्थामा अध्यापन हुने अन्य विषय रेडियो टिभी कार्यक्रम प्रस्तुता तालिम, व्यक्तित्व विकास, रेडियो प्राविधिक तालिमहरू पनि सञ्चालन हुँदै आइरहेको छ।
हाम्रो स्पेसल यहाँको भनेको भाषण कला, जो मञ्चमा निर्धक्कसँग बोल्न सक्ने बनाउँछौँ हामी। हरेक प्रकारका व्यक्ति, चाहे पढेका होस् चाहे नपढेका होस्, हरेक व्यक्तिलाई हामी बोल्न सक्ने बनाउँछौँ। त्यसपछि रेडियोमा बोल्न सिकाउने आरजे कोर्स, त्यस्तै गरी टेलिभिजनमा बोल्ने भिजे कोर्सहरू लगायत पर्सनालिटी डेभलपमेन्ट अनि रेडियो टेक्निसियनका कोर्सहरू यहाँ सञ्चालन भइरहेको छ।
प्रेस्टिज मिडियाले प्रदान गर्ने सम्पूर्ण विषयका तालिमहरू पूर्ण रूपमा प्र्याक्टिकल ढंगबाट सञ्चालन गर्नु यस संस्थाको महत्त्वपूर्ण विशेषता हो। बाहिरी नजरले हेर्दा यो संस्था एउटा सेवामुखी व्यवसाय जस्तो लागे तापनि यस संस्थाले कसरी हुन्छ विद्यार्थीहरूको अधिकतम सन्तुष्टिलाई ध्यानमा राखेर आफ्नो सेवा प्रदान गर्दै आइरहेको छ। विद्यार्थीहरू पनि आफू यस संस्थामा आएर आफ्नो चाहना पूरा भएको पनि बताउने गर्दछन्।
कक्षा लिएर चाहिँ म पनि जे होस् अहिले अब अन्तिमसम्म चाहिँ एउटा रेडियो राम्रोसँग मैले अब चलाउन सक्छु भन्ने जुन ममा पनि अलिकति आँट आइसकेको छ, हिम्मत आइसकेको छ। उहाँले हाम्रो अग्नि सरले अत्यन्तै राम्रो गरी सिकाउनु भएको छ। म यसमा चाहिँ अत्यन्तै खुसी छु।
नेपालमा विभिन्न विषयमा तालिम दिने संस्थाहरू त धेरै छन्, तर पनि आम जनमानसको समस्याको रूपमा रहेको अति आवश्यक विषयलाई मध्यनजर गर्दै एउटा महत्त्वपूर्ण कार्य गर्दै आइरहेको प्रतिष्ठित संस्था प्रेस्टिज मिडियालाई, जसले आफ्नो संस्थाको नाम जस्तै इज्जत राखिराखोस् भन्दै भावी दिनमा पनि अझ धेरै प्रगतिको कामना गर्दछौं। कार्यक्रम प्रमोसन युनिटको शुभकामना।
परिवर्तन गर्नेहरूका लागि यो हो कार्यक्रम प्रमोसन। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रियाका लागि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। तपाईँ पनि आफ्नो व्यवसायको प्रवर्धन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। अहिलेलाई म लगायत प्रमोसन टिम बिदा माग्दछ। नमस्ते।